बासन्ती झुल्किए नव, नफुल्दै पालुवा नौला चिमोटिन्छन् कठै सब। किन बोल्नु पर्यो पंक्षी राष्ट्र विद्रोहका कुरा, आफै देश चलेकै छ किन चाहिन्छ पाखुरा। सर्वप्रथम नेपालीलाई एउटा मुक्तिको मार्गमा अगाडि ल्याउन आफ्नो जीवन समर्पण गर्नुभएका श्रद्धेय पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। सभाका सभानायक र सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तिहरू, मलाई यो धेरै कुरा भन्नु छैन। यो काम र वामहरूले अहिले जति जे भने पनि हिजो यिनका अग्रजहरूले देखाएको बाटो बिर्सिएको जस्तो लागेको छ। अहिलेका सत्तासीनहरू पनि त्यस्तै त्यस्तैतिर चाहिँ लागेको जस्तो लाग्छ। अब हामी कस्ता भयौँ त्यो आफै आत्ममूल्याङ्कन गर्नु पर्यो, कसैलाई दोष लगाउनु राम्रो कुरा होइन। यसै सन्दर्भमा म दुईवटा मात्रै मुक्तक सुनाउँछु। आफू अगाउँछ भोको भगाउँछ मेरो सहरमा, आफू अगाउँछ भोको भगाउँछ मेरो सहरमा, कुकुर पाल्छ बाटोमा हगाउँछ मेरो सहरमा, कुकुर पाल्छ बाटोमा हगाउँछ मेरो सहरमा, दलाल पालेर सरकार चलाउने भएर हो कि, दलाल पालेर सरकार चलाउने भएर हो कि, खेत मासी कौसीमा घिरौला लाउँछ मेरो सहरमा, खेत मासी कौसीमा घिरौला लाउँछ मेरो सहरमा। अर्को मुक्तक, गाईबस्तु नपाल्नेले कृषिको अनुदान पाउँछ मेरो देशमा, गाईबस्तु नपाल्नेले कृषिको अनुदान पाउँछ मेरो देशमा, जमिन बाँझो पारी छतमा खुर्सानी लाउँछ मेरो देशमा, जमिन बाँझो पारी छतमा खुर्सानी लाउँछ मेरो देशमा, उता गमलामा धान रोपेर रोपाइँ महोत्सव मनाउँछन् सहरमा, उता गमलामा धान रोपेर रोपाइँ महोत्सव मनाइन्छ सहरमा, विदेशको बेसाह खाई भाषणमा कृषि प्रधानको नारा आउँछ मेरो देशमा, विदेशको बेसाह खाई भाषणमा कृषि प्रधानको नारा आउँछ मेरो देशमा। धन्यवाद।